Ready, go.
के हो केटा, डराइस् कि क्या हो? नडरा, म छु म।
रोगडा। रोगडा दुई खालको हुन्छ, एउटा यहीँबाट फ्याँक्ने हुन्छ, एउटा तलबाट फ्याँकिन्छ होइन। रोगडाको खोलो बग्छ यहाँ। गर्दा चाहिँ बनावटी भयो। रोगडा भिडियो भएन।
आउँदै आउँदैन क्या यो फेरि।
लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो त्यति युज गर्न सक्छौ।
हस्पिटल जानुपर्छ, तपाईँलाई केही हुँदैन, नआत्तिनु।
हस्पिटल? म पर्दैन, बरु मेरो साथीलाई फोन गरिदेऊ। कालु।
के अरे कालु?
यो चाहिँ मेरो बानी हो क्या कालु, बरु खल्ची गर्दैन। मलाई पनि थाहा छैन कि।
कसलाई ल्याउनु?
मलाई
नत्र तपाईँकोमा त थियो नि त होइन?
आयो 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 आयो।
आयो, आइसक्यो हाम्रो।
अब के गर्ने होला यो भगवान्, अब के गर्ने होला यो भगवान्?
नानी
गर्ने होला हे भगवान, अब के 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 गर्ने होला हे भगवान।
च्यारिटी मात्रै होइन।
होइन, फिल्म हो नि।
ल नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ fun for entertainment YouTube channel र साथमा आज हामी रेडियो रिदमको स्टुडियोमा छौँ। पक्कै पनि अहिले हामी स्टुडियोमा खास चाहिँ फिल्मको रेकर्डिङ, डबिङ भनौँ न, डबिङ गर्ने तयारीमा हुनुहुन्छ सबैजना टिम। फिल्मको नाम the real hero रहेको छ र यसमा कलाकारहरू तपाईँहरूले देखिरहनु भएको छ। यता निर्देशक हुनुहुन्छ र साथमा यता नायिका पनि हुनुहुन्छ। आज हामी दुईजनासँग केही छोटो मिठो कुराकानी गर्नेछौँ। ओके, हामी सुरुमा निर्देशकतर्फै लागौँ। यो फिल्म the real hero भन्नुभयो है, यसको सुटिङ कहाँ गर्नुभएको खास चाहिँ?
हजुर, सुटिङ हामीले पूर्व एरिया, त्यसमा नि स्थानीय रूपमा हामीले यस स्पोटलाई पनि जस्तो पथरी भयो, मङ्गलबारी भयो, दमक एरिया, उर्लाबारी होइन, लगभग यिनै एरियाहरूलाई हामीले स्थानीय रूपमा समेटेका छौँ।
हजुर हजुर, यो चलचित्र the real hero कतिवटा ठाउँमा लाउने योजना बनाउनु भएको छ?
सम्भवतः हामीले पहिला विशेष सोको रूपमा चाहिँ हामीले राजगढ, पथरी अनि गौरादह एरियालाई पहिला छानेका छौँ होइन।
हजुर
त्यस पछाडि क्रमिक रूपमा अलिकति हामीले केही सुधारहरू गर्नुपर्ने छ भने त्यस पछाडिको विशेष सो पछाडि चाहिँ हामी केही सुधारहरू गरेर अनि मात्रै फेरि निर्माताको टिमसँग चाहिँ बसेर उहाँहरूले के खालको एउटा डिसिजन दिनुहुन्छ, त्यस पछाडि हामी अगाडि बढ्ने हाम्रो एउटा राय सल्लाह लिने र त्यस पछाडि अगाडि बढ्ने हाम्रो इच्छा छ।
हजुर हजुर, अहिले डबिङ गर्दै हुनुहुन्छ होइन? अब the real hero चाहिँ कतिको चल्छ, कतिको दर्शकहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
फ्यान्टास्टिक। अब the real hero भन्ने बित्तिकै तामिल हो कि भन्ने खालको एउटा शैलीमा छ कि भन्ने खालको स्वाभाविक पर्छ मान्छेलाई होइन।
हजुर
तर के छ भने यो हामी स्थानीय युवा जमातबाट बनेको चलचित्र सबैभन्दा पहिला हामीले त्यो कुरो भन्नुपर्छ र स्थानीय कलाकारहरूबाट नै हामीले यो अभिनीत भएको कारणले गर्दाखेरि मोफसल बाहिरबाट बनेकोलाई इभन काठमाडौँभित्रकै फिल्मसँग पनि कम्पेयर नगरिदिनु होला पहिलो कुरो त, इन्टरनेसनल त कुरै छाडिदिउँ।
हजुर
र यो प्रयास हो होइन, प्रयासको आधारमा स्थानीय कला प्रेमीहरूलाई चाहिँ माया गर्ने कलाकारहरूलाई चाहिँ एउटा प्रोत्साहन हौसला बढाउने हो भने सायदै सफलता पाउँछ।
हजुर, तपाईँले यो पहिलोचोटि निर्देशन गर्नुभएको कि योभन्दा अगाडि पनि अरू कुनै गरिसक्नु भएको थियो?
वेल, मैले त धेरैवटा गरिसकेँ होइन, मैले म्युजिक भिडियोहरू 4-5वटा गरिसकेँ। युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो नाम हरि बस्नेत टाइप गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। र प्लस मैले ठुलो मुभी पनि निर्देशन गरिसकेको छु, म चिफ एसिस्टेन्ट डाइरेक्टर पनि हो र सर्ट मुभीहरू पनि मैले निर्देशन गरिसकेको छु। यो पनि मैले सिङ्गल एलोन सोलोमा निर्देशन गरिरहेको छु। यस पछाडि पनि मेरो दुईवटा गीतहरू एकदम रेडीमा छ, आउनलाई बाँकी छ होइन। त्यसो गर्दाखेरि मैले लगभग 8-9वटा मैले निर्देशन गरिसकेको छु।
ओके, दर्शकहरूले के भन्नुहुन्छ भने च्यारिटी चाहिँ खासमा यसो पैसा कमाउनको लागि मात्रै गरिएको, खर्च कम बजेटमा गरेका हुन्छन् भन्ने धारणा हुन्छ उहाँहरूको। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ तपाईँ?
त्यो चाहिँ म तपाईँलाई नै एउटा प्रश्न तेर्स्याउँछु होइन, तपाईँले उत्तर मलाई सहज रूपमा दिन सक्नुभयो भने म त्यसको उत्तर दिन्छु। किनभने तपाईँ युट्युब च्यानलमा यो डाउनलोड गर्दै हुनुहुन्छ, के का लागि गर्दै हुनुहुन्छ? पैसाको लागि हो।
हजुर,
अभियसली पैसा सबैले माग्छ, इन्भेस्ट गरेको छ पैसा, पैसा माग्छ। तर पैसा कसरी माग्दैछ? चन्दा उठाउँदैछ या आतङ्कवादी जस्तो तरिकाले चाहिँ उसले पैसा उठाउँदैछ? केही कुरा दिएर समाजमा घटेका घटनाहरूलाई, आतङ्कित बनाएका कुराहरूलाई या चाहिँ समाजमा भएका विसङ्गतिहरूलाई चाहिँ सृजनात्मक रूपमा एउटा कलाकारिताको मार्फत चाहिँ एउटा उजागर गराउने या त एउटा अभ्यस्त रूपमा चाहिँ अरूले पनि यो कुराहरू हेरेर यो ठिक बाटो हो, यो गलत बाटो हो भन्ने खालको एउटा सन्देश फैलाउने खालको कार्यक्रम गर्छ भने त त्यसलाई 2 रुपियाँ दिनु कुनै नराम्रो कुरा हो र? त्यसलाई पैसा मागेको भन्न सकिन्छ र?
नराम्रो होइन, त्यस्तो भनेर ठिकै छ। अब त्यो अब दर्शकहरूको सोचाइ हो होइन, मेरो सोचाइभन्दा पनि दर्शकहरूले चाहिँ यसो भन्नुहुन्छ भन्न खोजेको हो।
हजुर हजुर।
ठिकै छ। अब यो तयारी गर्दै हुनुहुन्छ अहिले, अब कहिलेसम्म चाहिँ यो रिलिज होला?
सम्भवतः यो हाम्रो राजगढमा 29 वैशाख होइन हामीले गरेका छौँ।
हजुर
तर हामी एकदमै एकदमै यस्तो हतारमा छौँ। अब तपाईँहरू सबैको नै भनौँ न, तपाईँहरू सबैको नै एउटा सरसहयोग, एउटा हौसलाले गर्दाखेरि हामीले यो अब अहिले भनिसक्नुपर्छ डबिङ कार्यक्रम हाम्रो कार्य चलिरहेछ। हामीले यो डबिङ र म्युजिकहरू गरिसकिसकेपछि लगभग हामीले पोस्टरहरू पनि हामीले फर्स्ट लुक गर्ने हाम्रो एकदम नजिकै नियरली हामीले फर्स्ट लुक गर्ने कुराहरू भइरहेछ होइन। र 29मा लगभग त्यो डेटलाई हामी असफल नबनाउँ भन्ने हाम्रो सोच छ। अब कुनै कुराहरू गर्दै जाँदा प्राविधिक कठिनाइको कारणबाट या कुनै कारणबाट टेक्निकल प्रब्लम केही भएर अब एक्सिडेन्टली केही भइदियो भने सरी, त्यसको लागि अलिकति डेट हामीले सार्नुपर्छ। किनभने फिक्स भइसकेका फिल्महरू त डेटहरूमा चलेको छैन भने हामी त स्थानीय तौरबाट बनेको पक्कै पनि हामीलाई माया गर्नुहुन्छ उहाँहरूले र हामी भाग्दैनौँ।
हजुर हजुर,
तर अलिकति पोस्टपोन हुनसक्छ कि भन्ने हाम्रो डर हो। तर 29 एक्ज्याक्ट 29 वैशाखको चाहिँ हामी अन the floor हामी जान्छौँ।
हजुरहरूको डेट। ओके, अब एकछिन अब हामी नायिकासँग कुराकानी गर्न चाहन्छौँ है। तपाईँको यो पहिलो चलचित्र हो कि के हो खास?
पहिलो नै हो, पहिला सुरुमा पनि अगाडि सिरियल गरेको थिएँ।
हजुर,
यो चाहिँ फिल्म चाहिँ पहिलो नै हो।
के छ तपाईँलाई कतिको आशा लागेको छ, मैले अभिनय कस्तो गरेको छु भन्ने कस्तो लागिरहेको छ तपाईँलाई?
आशा त ठिक ठिकै नै छ। अब अभिनय त अब दर्शकहरूको भरमा पर्छ।
हजुर, खास यो तपाईँको पहिलो टिम, यो पहिलोचोटि गर्नुहुँदैछ होइन, फर्स्टचोटि उहाँहरूको टिमसँग गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस भयो?
कस्तो महसुस त अब कस्तो हुनु,
अब एकैचोटि होइन, अब नयाँ टिमसँग काम गर्दाखेरि कस्तो भयो भन्न खोजेँ?
अब त्यतिकै हाँस्दा हाँस्दै होइन, हाँस्दा हाँस्दै त्यतिकै टाइम गयो।
हजुर,
अब त्यस्तै।
भनेपछि एकदम रमाइलो भयो सुटिङ सेटमा।
रमाइलो नै भयो।
तपाईँलाई कुनै सुटिङको त्यस्तो घटना याद छ, कुनै रमाइलो अझै आफूलाई रमाइलो लागेको सुटिङकै क्रममा?
याद त छ।
कुनै कुरा छ भने हाम्रो दर्शकहरूलाई सेयर गरिदिन सक्नुहुन्छ?
अब यस्तो सुटिङहरू गर्दाखेरि पनि होइन, यस्तो ट्यागहरू खाँदाखेरि 3-4 चोटि खाइन्थ्यो।
हजुर,
अब उहाँले चाहिँ अब कराउनुहुन्थ्यो, कति उयो गर्नुहुन्थ्यो र पनि कस्तो अब आफूलाई फ्यामिली जस्तै तरिकाले लिएर गर्नुभयो। The real हिरोमा यसरी उयो भयो, तर अरू टिममा अब पाउँछु पाउँदिनँ।
ओके। अब तपाईँले चाहिँ फर्स्टचोटि the real hero टिमसँग काम गर्नुभयो, अब यस पछाडिका दिनहरूमा होइन फेरि the real हिरोकै टिमहरूसँग काम गर्नुहुन्छ कि त्यसबाहेक अरू कुनै टिमसँग गर्ने योजना बनाउनु भएको छ?
अब त्यो त योजना बनाएको छैन। अब कसैले अब बोलाउनु भयो भने चाहिँ जाने आशा छ।
ओके, कसैले अब अफर गर्नुभयो भने तपाईँ जाने भनेपछि तपाईँले अनि म्युजिक भिडियोहरूमा पनि खेलिसक्नु भएको छ है, थुप्रै खेल्नु भएको छ भन्ने सुनेको थिएँ। कतिवटासम्म गरिसक्नुभयो म्युजिक भिडियो?
म्युजिक भिडियो त छैन धेरै।
यो जस फर्स्टचोटिको काम हो, तपाईँ अपेक्षामा हुनुहुन्छ के कस्तो हुन्छ, दर्शकले माया गर्ने होपमा हुनुहुन्छ?
त्यस्तै।
ओके, पक्कै पनि आज हाम्रो माझमा the real hero टिमका निर्देशक र साथमा नायिका हुनुहुन्थ्यो। दुईजनासँग एकदम रमाइलो कुराकानी भयो र हामी दुईजना हुनुहुन्छ, विशेष गरी दुईजनालाई नै शुभकामना दिन चाहन्छु फनफनीको टिमतर्फबाट है।
धन्यवाद।
ओके, पक्कै पनि यता भित्र रेकर्डिङ भइरहेछ अहिले, रेकर्डिङ डबिङ भइरहेछ भनौँ। सबैजना कलाकारहरू पनि भित्र भइरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। र साथमा आज हाम्रो माझमा खलनायक पनि हुनुहुन्छ। तपाईँको के छ, डबिङ आइसक्यो कि पालो, तपाईँ पर्खिरहनु भएको छ कि के छ?
यस्तो छ, आज डबिङ हाम्रो केही साथीहरूको पनि डबिङ छ। म अहिले डबिङको वेटमै छु। अहिले साथीहरूको डबिङ भइरहेको छ।
यो the real hero चलचित्र चाहिँ कहिले प्रदर्शनमा आउँदैछ?
सम्भवतः अहिले हाम्रो युनिटले एउटा जुन डेट फिक्स गरे अनुसार वैशाख 29 गति हामीले राजगढको हलबाट चाहिँ त्यहाँबाट च्याडी सो गरेर बाहिर प्रदर्शनमा ल्याउने तयारीमा छौँ।
हजुर, कति ठाउँमा लाग्छ यो, कुन कुन ठाउँमा लाग्छ, दर्शकले कहाँ गएर हेर्न सक्नुहुन्छ, के यसमा?
यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँको के छ भने दर्शक माझ चाहिँ हामीले कसरी छर्ने फर्स्ट लुक्स भन्ने कुरा छ। जस्तै हामीले वैशाख 29 गते राजगढको हलबाट च्यारिटी सो गर्छौँ। त्यस पश्चात पूर्वका केही हलहरूमा हामीले प्रदर्शन गरेर त्यसपछि युट्युबमा हामीले बाहिर ल्याउने तयारीमा छौँ।
हजुर हजुर। ओके, तपाईँले अब चारवटा चलचित्र गरिसक्नु भएको छ होइन? चारवटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ।
हजुर, केही म्युजिक भिडियो पनि।
के छ अब यसमा डाइरेक्टरले तपाईँलाई के कस्तो हुन्छ नि, अब खेलिसकेपछि अब धेरै गरिसकेपछि पुरानो एउटा कलाकार हुनुहुन्छ तपाईँ पनि होइन, के कति अब पर्सेन्ट दिनुभएको छ कि के छ तपाईँलाई यसमा?
हजुर हजुर हजुर। पर्सेन्ट त अब के भन्छ भने ठ्याक्कै यति पर्सेन्ट उति पर्सेन्ट भन्ने कुरा त त्यो ठ्याक्कै हुन्न नै होइन।
हजुर, दिनुभएको छ पर्सेन्ट कस्तो छ तपाईँलाई यसमा?
पर्सेन्ट ठिकै छ, राम्रै छ होइन।
हजुर,
समग्रमा पर्सेन्ट भन्नुपर्दाखेरि अब मुभी कस्तो छ त होइन, त्यो कति बजेटमा बन्दैछ अनि कस्तो छ भन्ने कुरालाई नै पहिला मध्यनजर गरिन्छ। त्यस आधारमा प्रोड्युसरसँगको समन्वयमा छ त्यो।
भनेपछि प्रड्युसरहरूले फिल्म चलिसकेपछि मात्रै तय गर्नुभएको छ कि पर्सेन्ट, कि अगाडि नै तपाईँलाई फिक्स गर्नुभएको छ?
यसमा त मलाई अगाडि नै छ, हजुर अगाडि नै पेमेन्ट भएको छ।
अगाडि पेमेन्ट भइसकेको छ।
म छु म हिँड। क्रस। साला तँलाई यस्तो ठाउँमा आउँछस् भन्ने थाहा पाएको थिएँ भने म आउने पनि थिइनँ। हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने नि एकचोटि यो कुरा चाखेर मात्र हेर।
Okay,
चाखेर मात्र हेर। हेर भाइ, होइन सुरु।
ready, go.
हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने एकपटक यो कुरा चाखेर मात्र हेर।
One more.
हेर भाइ, हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने नि पहिला यो एकपटक देखिन्छ हौ माथि।
एकछिन एकछिन ल।
Ready,
हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने एकपटक यो कुरा चाखेर मात्र हेर।
one more.
हेर भाइ, हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने नि पहिला यो एकपटक।
Okay, मैले यहाँदेखि लिएँ ल। One more same dialogue. Okay, ready, go.
हेर भाइ, हेर भाइ, जिन्दगीको असली मजा लिनु छ भने नि एकपटक यो कुरा चाखेर मात्र हेर, तैँले यो सारा दुनियाँको असली मजा पाउनेछस्। यहाँदेखि चाहिँ फेरि लिनुपर्ने भयो हामीले। आफै बोलिदियो कि
जिन्दगीको नि
कुरा
असली मजा थाहा पाउँछस्। ल हिँड। असली मजा थाहा पाउँछस्, ल हिँड। ल पुरा जिन्दगीको नि असली मजा थाहा पाउँछस्।
के Once more.
पुरा जिन्दगीको नि असली मजा थाहा पाउँछस्, ल हिँड। पुरा जिन्दगीको नि असली मजा थाहा पाउँछस्। पुरा जिन्दगीको नि असली मजा थाहा पाउँछस्, ल हिँड।
नेक्स्ट.
हो ठिक छ है। नाइटोबाट बोल्नु सकेको छैन कि। खोइ माल पाउन। खोइ खोइ गुरु, खोइ माल पाउन।
Ready,
गुरु खोइ माल पाउँ।
माल पाउन।
one more.
गुरु खोइ माल पाउन। अलिक उयो आयो यसको, यो हावा आयो एकछिन त।
एकछिन
हेलो हेलो हेलो, गुरु खोइ, गुरु खै माल पाउन। अब चाहिँ हुँदो रहेछ, ठोकौँ एउटा।
ल। Okay, go ahead.
गुरु गुरु खै माल पाउन। रोगडाको कुरो खोलो बग्छ यहाँ, रोगडाको खोलो। बरु माल चाहिँ पाउन सिक भइसक्यो।
Okay,
रोगडा हा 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 हा, रोगडाको कुरो खोलो बग्छ यहाँ खोलो। तर अलिक भएन, त्यो ट्याक्ट आएन, चाहिँ आएन।
ए
रोगडा रोगडा हा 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 हा, रोगडाको कुरो खोलो बग्छ यहाँ खोलो।
यहाँ ल, यसो गरौँ ल, हाँसेको मात्रै एउटा
तर अलिक भएन, त्यो डाइरेक्ट हाँसेको मात्रै।
Go ahead.
हा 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 हा
भएन।
एकचोटि तपाईँ हाँस्नु त, तपाईँको हाँसोबाट पनि टक्कै म पकाउन सक्छु होला।
हा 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 हा।
रोगडा रोगडा रोगडाको खोलो बग्छ यहाँ। रोगडा
हा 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 हा।
रोगडा।
दुई खालको हुन्छ, एउटा यहीँबाट फ्याँक्ने हुन्छ, एउटा तलबाट फ्याँकिन्छ होइन। रोगडाको खोलो बग्छ यहाँ। गर्दा चाहिँ बनावटी भयो। रोगडा बिग्रियो, भएन।
आउँदै आउँदैन क्या यो, फेरि खोजेको बेलामा चाहिँ आउँदैन।
सर, म एकछिनमा फोन गर्छु ल।
तपाईँ आउनु न।
हाँसो।
दिनको 2 घण्टा एलिमेन्टरी, इन्टरमिडिएट, एडभान्स इङ्ग्लिस ल्याङ्ग्वेजका कक्षाहरू सञ्चालन गराइनुका साथै बुक्स र सिडी फ्री उपलब्ध गराइन्छ।
फेरि पैसा पनि के भने
के त गरिहाल्छु।
अब धेरै बस्न सक्दिनँ म।
तिमीले मलाई आफ्नो सम्झ भन न।
मलाई 10 लाख चाहिएको छ।
10 लाख, सिर्फ 10 लाख, 10 लाख लागि यत्रो तिमीले गर्नु अघि नै भनेको थिएँ, भइहाल्छ नि।
जानु 10 लाख।
पर्ख, म तिमीलाई लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो त्यति युज गर्न सक्छौ। पैसा
ओके,
लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो उति युज गर्न सक्छौ।
गरेर बोल्नु त
लौ लौ यो एटिएम, यसमा अनलिमिटेड, लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो उति युज गर्न सक्छौ।
पानी खानु त एकचोटि अनि बोल्नु।
ल
रेडी, गो
लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो त्यति युज गर्न सक्छौ। मात्रै भन्छु, यो ज्यान पनि दिन तयार छु। केही सम्झन बाँकी रह्यो, कति
कति
लाख, 10 लाख, 10 लाख लागि यत्रो तिमीले गर्नु अघि नै भनेको थिएँ, भइहाल्छ नि। पर्ख, म तिमीलाई लौ यो एटिएम, यसमा अनलिमिटेड पैसा छ, तिमीलाई जति चाहियो त्यति युज गर्न सक्छौ। पैसा मात्रै भन्छु, यो ज्यान पनि दिन तयार छु।
गो
पैसा मात्रै भन्छौ, यो ज्यान पनि,
तिम्रो लागि।
पैसा मात्रै भन्छौ, तिम्रो लागि यो ज्यान पनि दिन तयार छु। पैसा मात्रै भन्छौ, एकछिन ल,
रेडी।
पैसा मात्रै भन्छौ, तिम्रो लागि यो ज्यान पनि दिन तयार छु।